यो लेभलको तस्करी चाहिँ नि माथिको आदेशबाट नभइकन, आशीर्वाद नभइकन हुँदैन। दुई तिहाईको दम्बले जे पनि पेलेर लाने होइन, भूमि विधेयक पनि पेलेर लाने, अनि त्यो गर्न दिने कि नदिने? भिजिट भिसा प्रकरण नभन्नुहोस्, मानव तस्करीको कुरा भन्नुहोस्। एज अ स्टुडेन्ट होइन, एज अ बिजनेस पर्सन होइन, तपाईँले जाने, तपाईँले भिजिटर भिसामा हो, टुरिस्ट भिसामा हो। अहिले नेपाल सरकारको हाम्रो विभिन्न यो प्रहरी बिटहरूमा यसमा कम्प्लेन गइरहेछ। प्रत्येक व्यक्तिसँग 11 लाख लिएको थियो र त्यस्ता व्यक्तिहरू 31 जना हो कि 33 जना थिए।
हजुर हजुर
तपाईँले पीडित मैत्री पुलिस प्रशासन बनाउनुहुन्छ कि पीडित मैत्री तपाईँको यो उजुरी लिने व्यवस्था गर्नुहुन्छ कि झन् पीडितलाई डबल पीडित गर्ने काम गर्नुहुन्छ? सबैलाई 11-11 लाखको चेक पनि दिएको छ, त्यो चेक बाउन्स भएको छ, ए म पनि ठगेँ, मैले पनि त्यो काम लाउँछु भनिरहेछ।
हजुर
तस्करमा परेका मान्छेहरू चाहिँ जेलमा, तस्करी गरेर लाने मान्छेहरू चाहिँ फ्री।
हजुर हजुर।
मुद्दालाई स्थापित गर्न पनि नदिएर यो हुँदै होइन भनेर यो कर्मचारी यो जुन मिनिमाइज गर्न खोजेको छ त्यो चाहिँ गर्न पाउनुहुन्न। प्रश्न छ,
अहिले गम्भीर प्रश्न उठाएको छ मान्यज्यू, जुन भिजिट भिसा प्रकरणको बारेमा तपाईँहरूले जोरदार रूपमा जुन उठाइरहनु भएको छ, तपाईँहरूलाई नै त्यो प्रश्न तेर्सिएको छ। सभापति रवि लामिछाने गृहमन्त्री हुँदाखेरि देशमा दैनिक 800 भन्दा बढी भिजिट भिसामा गइरहेको भन्ने कुरा बाहिरिएको छ। अब यसलाई कसरी खण्डन गर्नुहुन्छ तपाईँहरूले, कि अब यो एक्सेप्ट गर्नुहुन्छ?
खण्डन गर्ने कुरा त छँदै छैन होइन।
हजुर
मैले यही ठाउँमा बसेर यहाँहरू सबैजनालाई एउटा अनुरोध गरेको थिएँ, तपाईँहरूले यो भिजिट भिसा प्रकरण नभन्नुहोस्, मानव तस्करीको कुरा भन्नुहोस् होइन।
हजुर हजुर
मानव तस्करी र भिजिट भिसा प्रकरण दुईटा फरक फरक कुरा हो, सही?
हजुर
किनभने तपाईँ पनि भिजिट भिसामा, त्यो भनेको टुरिस्ट भिसामा तपाईँ देश बाहिर जाने हो भने तपाईँ कुनै नि एउटा न एउटा भिसा लिएर जानुहुन्छ नि होइन?
हजुर हजुर
हो, एउटा न एउटा भिसा लिएर जाने, तपाईँले एज अ स्टुडेन्ट होइन, एज अ बिजनेस पर्सन होइन, तपाईँले जाने, तपाईँले भिजिटर भिसामा हो, टुरिस्ट भिसामा हो होइन।
हजुर
त्यो प्रकरण र तपाईँको मानव तस्करी दुईटा फरक कुरा हो होइन। त्यसकारण यो रविजीको पालामा यतिजना मान्छे गए, यो रविजी पनि तानिया छ कि भनेर जुन तपाईँले आशय दिनुभयो, यदि त्यो तानिएको भए त्यति बेला उठ्थ्यो होला, अख्तियारले त्यति बेला पनि छानबिन गर्नेको सुरु हुन्थ्यो होला होइन।
हजुर हजुर
यो नितान्त हालका हाम्रा गृहमन्त्रीज्यूको पालामा अख्तियारले छानबिन गरिरहेको अवस्थामा, विवादित मान्छेलाई त्यहाँ राखेको अवस्थामा उठेको हो।
हजुर
त्यसैले मैले फेरि तपाईँलाई अनुरोध गरेँ, पहिला पनि अनुरोध गरेँ, तपाईँले भिजिट भिसा प्रकरण नभन्नुहोस्, मानव तस्करी भनिदिनु होला।
हजुर। अब जुन किसिमको प्रमाणहरू जुटाउने कुरा गरिरहनु भएको छ तपाईँहरूले होइन, कम्प्लेनहरू आइरहेछ, धेरैवटा कम्प्लेनहरू आइरहेछ, हामीले प्रवक्ताज्यूसँग पनि कुरा गऱ्यौँ। कुनै पनि त्यस्तो रवि लामिछानेजीसँग जोडिने खालको उहाँको पालोमा गएको भन्ने, तस्कर भएको भन्ने तपाईँको भाषामा भन्ने व्यक्तिहरूको कम्प्लेन आएको छ कि छैन?
सो मैले त्यो डेटा एनालिसिस गरेको छैन होइन, त्यो हाम्रो मान्यज्यूहरूले गर्नुभएको छ, त्यो त उहाँहरूको इमेलमा डिग डाउन नगरिकन यो कुरा भन्न सकिँदैन।
हजुर,
हजुर,
यो प्रमाणहरू के गर्नुहुन्छ तपाईँहरूले?
सम्भावना छ।
अब संसदमा पेस गर्नुहुन्छ कि प्रमाणहरू के गर्नुहुन्छ? अब जति पनि आएको छ प्रमाणहरू।
यो त मेरो विचारमा सांसदज्यू जसले आह्वान गर्नुभएको छ, एक लेभलको त उहाँहरूले तथ्याङ्क दिइसक्नु भएको छ। यसमा मैले हजुरहरू सबैलाई अनुरोध के गरेँ भन्दाखेरि अहिले पनि अहिले नेपाल सरकारको हाम्रो विभिन्न यो प्रहरी बिटहरूमा यसमा कम्प्लेन गइरहेछ।
हजुर
कम्प्लेनहरूलाई कसरी नेपाल सरकारले सम्बोधन गरिरहेछ यो त नि एकताले बुझिदिनुहोस् होइन।
हजुर
तपाईँको मैले एकजना पीडित भेटेको थिएँ होइन, प्रत्येक व्यक्तिसँग प्रत्येक व्यक्तिसँग 11 लाख लिएको थियो र त्यस्ता व्यक्तिहरू 31 जना हो कि 33 जना थिए।
हजुर हजुर
अनि प्रहरीमा उजुरी, अनि त्यो मान्छेहरूले 45 डेजसम्म उता दुबई पनि गए। दुबईको कस्तो रहेछ भन्दाखेरि तपाईँ टुरिस्ट भिसामा गइसकेपछि पनि तपाईँले वर्क भिसामा ट्रान्सफर गर्न मिल्ने रहेछ होइन। त्यसपछि 45 डेज त्यहाँ भइसकेपछि काम लाउन नसके उहाँहरू फर्केर आउनुभयो। उहाँहरूले फर्केका आएको मान्छेलाई त्यो बिचको दलालले चेक पनि दिया रहेछ, तर त्यो चेक बाउन्स भएको रहेछ होइन। अनि चेक बाउन्स भयो भनेर मुद्दा राख्दाखेरि अब नेपाल सरकारले के गरिरहेछ, ए तिमीहरूले यो 11 लाख चाहिँ कसरी जुटायो त, त्यसको सम्पत्ति विवरण ल्याऊ भनेर झन् पीडितलाई डबल पीडित बनाइरहेछ होइन।
हजुर
सो यो कुरा चाहिँ नि हजुरहरूको मिडिया मार्फत मैले नेपाल सरकारलाई भन्न चाहेँ, तपाईँले पीडित मैत्री पुलिस प्रशासन बनाउनुहुन्छ कि पीडित मैत्री तपाईँको यो उजुरी लिने व्यवस्था गर्नुहुन्छ कि झन् पीडितलाई डबल पीडित गर्ने काम गर्नुहुन्छ होइन।
हजुर
यो कुरा यसमा मात्रै होइन, यो कुरा मिटर ब्याजमा पनि त्यही भइरहेछ। त्यसकारण मैले नेपाल सरकारलाई चाहिँ नि सोध्न चाहेँ, तपाईँहरूले पुलिस भन्ने कन्सेप्ट चाहिँ तपाईँहरूको कस्तो हो? यो परापूर्वकालको जस्तो लाठी मात्र चाल्ने हो कि सेवक हो है? यो चाहिँ छ।
हजुर
मैले यो तपाईँहरूको मिडिया मार्फत आज भने, हिजो भर्खर भेटा पनि थिएँ। भनेपछि चेक त्यो लग्ने मान्छेले पनि हो भनेर सबैलाई 11-11 लाखको चेक पनि दिएको छ, त्यो चेक बाउन्स भएको छ। ए म पनि ठगेँ, मैले पनि त्यो काम लाउँछु भनिरहेछ, तर पनि त्यो उजुरी दिने मान्छेहरूलाई झन् तिमीहरूले कसरी चाहिँ 11 लाख जुटायो ल्याऊ भनेर साथीभाइहरूसँग हो।
हजुर। तर्स। हजुर
यो त यो उता जापानको जस्तो भयो नि होइन, तस्करमा परेका मान्छेहरू चाहिँ जेलमा, तस्करी गरेर लाने मान्छेहरू चाहिँ फ्री होइन।
हजुर हजुर हजुर
यो चाहिँ नेपाल सरकारको चरित्र देखिरहेछ। यसमा हामीले यो मान्छे त्यो मान्छे भन्दैनौँ होइन। यसमा चाहिँ नि एकदम यो न्यायिक समिति बन्नु पर्यो भने चाहिँ हाम्रो माग हो, आयोग बन्नु पर्यो भने हाम्रो माग हो।
हजुर। अब जुन संसद तपाईँहरूको बटम लाइन अनुसार गृहमन्त्रीको राजीनामा नभएसम्म संसद चल्न नदिने भन्ने अडान प्रवक्ताज्यूले पनि भन्नुभयो। यसमा मैले थोरै जोड्न चाहेँ। गृहमन्त्रीजीले मैले बोल्न पाउनुपर्छ, मलाई बोल्न देऊ भनिरहनु भएको छ। यो रविजीको पालामा पनि यस्तै यस्तै प्रकृतिको कुरा भएको थियो। जनतालाई बताइदिनुहोस्, त्यति बेला तपाईँका पार्टीका सभापति गृहमन्त्री हुँदा बोल्न पाउने माग र अहिलेको बोल्न पाउने मागमा चाहिँ के फरक छ?
कुनै मन्त्री अथवा कुनै सांसदले सदनमा बोल्न पाउने माग राख्न अभियसली स्वाभाविक हो होइन। तर यसमा मुद्दालाई स्थापित गर्न पनि नदिएर यो हुँदै होइन भनेर यो कर्मचारी यो जुन मिनिमाइज गर्न खोजेको छ त्यो चाहिँ गर्न पाउनुहुन्न भनेर हाम्रो बटम लाइन हो होइन।
हजुर
यसमा जुन तरिकाले पत्रपत्रिकाले लेखिरहेछन् होइन, र तपाईँ जोसुकैसँग कुरा गर्नुहोस्, यो रिटायर्ड पुलिस अथवा रिटायर्ड सशस्त्र अथवा तपाईँको यहाँ काम गरेका रिटायर्ड यो छानबिन गरेका मान्छेहरू, उहाँले यो लेभलको तस्करी चाहिँ नि माथिको आदेशबाट नभइकन, आशीर्वाद नभइकन हुँदैन भन्ने अवस्थामा हामीले एक लेभलको त हामीले सभामुखसँग होइन, हामीले रुलिङमा आएको सभामुखसँग हो यो छानबिन आयोग त बनाउनु पर्यो भनेर पहिला सभामुखले रुलिङ गरिदिनु पर्यो। त्यो रुलिङ नगरिदिने हो भने त यो दुई तिहाईको दम्बले जे पनि पेलेर लाने होइन, भूमि विधेयक पनि पेलेर लाने, अनि त्यो गर्न दिने कि नदिने त त्यसमा त हामीले स्ट्यान्स लिनै पर्छ होइन।
हजुर हजुर
यो चाहिँ नेपाल सरकारको चरित्र देखिरहेछ। यसमा हामीले यो मान्छे त्यो मान्छे भन्दैनौँ होइन। यसमा चाहिँ नि एकदम यो न्यायिक समिति बन्नु पर्यो भने चाहिँ हाम्रो माग हो, आयोग बन्नु पर्यो भने हाम्रो माग हो।
हजुर। अब जुन संसद तपाईँहरूको बटम लाइन अनुसार गृहमन्त्रीको राजीनामा नभएसम्म संसद चल्न नदिने भन्ने अडान प्रवक्ताज्यूले पनि भन्नुभयो। यसमा मैले थोरै जोड्न चाहेँ। गृहमन्त्रीजीले मैले बोल्न पाउनुपर्छ, मलाई बोल्न देऊ भनिरहनु भएको छ। यो रविजीको पालामा पनि यस्तै यस्तै प्रकृतिको कुरा भएको थियो। जनतालाई बताइदिनुहोस्, त्यति बेला तपाईँका पार्टीका सभापति गृहमन्त्री हुँदा बोल्न पाउने माग र अहिलेको बोल्न पाउने मागमा चाहिँ के फरक छ?
कुनै मन्त्री अथवा कुनै सांसदले सदनमा बोल्न पाउने माग राख्न अभियसली स्वाभाविक हो होइन।
भोलिको संसद बैठक के हुन्छ अब? अवरुद्ध नै हुन्छ भोलि पनि?
हाम्रो यो आन्दोलन त जारी नै छ त।
माग नभएसम्मको लागि अवरुद्धै गर्नुहुन्छ तपाईँहरू?
तपाईँ हजुर हजुर तपाईँहरूको जुन अडान छ नि, यो चाहिँ अन्य प्रतिपक्षहरूको डिसिजनसँग निहित छ कि अब उहाँहरू केही समाजवादीको पार्टीका नेताले त भनिसक्नु भएको छ बोल्न दिनुपर्छ भनेर, प्रतिपक्ष अन्य प्रतिपक्षहरूसँग निहित हो तपाईँहरूको पनि त्यो जुन बटम लाइन छ?
अब हेर्नु, प्रतिपक्षी दलहरूसँगको बैठकमा म जाँदिनँ होइन, प्रमुख सचेतक जानुहुन्छ, उहाँसँग यो प्रश्न बेटर हुनुहुन्छ होइन।
हजुर हजुर
अब जुन कुरा म बैठकमै गएको छैन, मैले यस्तो यस्तो भनेर त भन्न मिल्दैन है।
हजुर हस् त, धन्यवाद।
हस्, धन्यवाद।
हस्, धन्यवाद।